समय अनुसार परिवर्तन र परिमार्जन हुँदै जानुपर्छ भनेर भन्नुभयो। तर यसरी जाने हो भने ए मस्या छ्या ममस्या ममो यसो भने चाहिँ हामी हराउने त होइन, यसलाई संरक्षण सम्वर्धनको पहल गर्नुपर्ने होइन र हामी सङ्गठित भएर यसरी स्थापित हुनुको औचित्य परिवर्तन र परिमार्जनले दिन सक्ला। अब यसमा त कुरा मैले अघि नै भने समय र परिस्थिति अनुसार परिमार्जन गर्दै जाने हो। जुगले पचाउन नसक्ने चाहिँ कुरो हामीले फाल्नुपर्छ, समय सापेक्ष कर्म गर्दै जानुपर्छ। र अब अहिले परिमार्जनको कुरो त मैले भने 50 जनाको अर्को गरेको छ भने उहिले उहिले चाहिँ 50वटै खोक्यो चाहिन्थ्यो। तर अब अहिले ठाउँ ठाउँमा कस्तो चलेको छ भने एकजना चाहिँ के अरे एउटा भेडी जतिजना महिला भए पनि, एउटा भेडो जतिजना पुरुष भए पनि, अनि एउटा भेडो थुक्यो, तिनीवटाले चाहिँ काम चलाएको छ। थुक्यो त के अरे ढोक्यो त गर्दै गर्दैन अझ। र उता आनी खोलातिर एकपटक जुन बेला पेलुसँग स्थापना भएकै थिएन, त्यहाँ त कोची घ्यार्पेले चाहिँ कर्म अर्घ गरेको कुकी कुकीको बिचमा अर्घमा झगडा पर्यो, मुखको मात्रै झगडा भने कुटपिट भयो, स्याङ्जा अदालतमा चाहिँ मुद्दा चलेको छ। त्यतिखेर चाहिँ बौद्ध अर्घ सदनका चाहिँ अध्यक्ष दिलबहादुर गुरुङ साँची बस्न गएको छ। अनि अदालतको डिठाले के अरे बिचारीले न्यायाधीशले कसरी चाहिँ मुद्दा छेक्यो भन्दाखेरि गुरुङहरूको सनातन धर्मानुसार गर्नु भनेर छेक्यो। काटमार गर्ने जतिले सनातन धर्म हाम्रो हो भने हामीले जित्यौँ भने, काटमार नगर्नेले सनातन धर्म हाम्रो काटमार गर्ने होइन भनेर जित्यो। त्यस कारणले केही परिमार्जनमा चाहिँ जानुपर्छ। किनभने पहिले भलामा जे गरिआएको थियो हामीले हाम्रो गाउँघरमा त्यति गर्न सकेको छैन, गाउँघरमा जे गरेका थियौँ पोखरामा त्यस्तो गर्न सकेका छैन, नेपालमा जे गरेका थियौँ हामीले युकेमा त्यस्तो गर्न सक्दैनौँ। तर केही चाहिँ सुहाउँदो सुहाउँदो आफ्नो अस्तित्व पनि चाहिँ जोगाएर हामीले कर्म गर्नुपर्छ। किनभने डाइनोसोर भन्ने चाहिँ जुन जन्तु अहिले जीवित छैन, त्यसको अस्थिपञ्जर मात्रै बाँकी छ। नेपालमा हात्ती गैँडा चाहिँ समस्यामा परिसक्यो, त्यसलाई आरक्षण दिएको छ। एक दिन एक दिन थियो भने डाइनोसोर जस्तो हुन्छ। त्यस कारणले समय परिस्थितिले पचाउन सक्ने कुरो, समय सुहाउँदो कुरा हामीले गर्ने, अरू कुराहरू चाहिँ हामीले त्याग्दै जानुपर्छ।
प्रश्नकर्ता हुनुहुन्छ क्याप्टेन फत्ता गुरुङ ल्याङ, माझकोट शिवालय स्याङ्जा। उहाँको प्रश्न छ, आजको दिनमा तमुहरूको अति नै संवेदनशील विवादमध्ये एक प्रश्न गर्ने अनुमति चाहन्छु। तमुहरूको 4 र 16 जातको बारेमा यसको पृष्ठभूमि, यसले पारेको असर अनि यसको समाधान शिक्षा र चेतना बाहेक अन्य के के हुन सक्छ?
अब यो 4 र 16 भनेको नेपाली भाषाको शब्द हो। तमुमा 4 र 16 छैन र तमुमा चाहिँ तिनवटा चाहिँ इथनिक ग्रुप छ। तिनवटा इथनिक ग्रुप। मैले 2034 सालमा गुरुङ जाति तथा संस्कृति भनेर एउटा किताब लेखेको छु, 34 सालमा। त्यसमा कुकी, त्यसपछि सोगी अनि स्ले भनेको घले, तिनवटा चाहिँ छ। अब यसमा हाम्रो गुरुङहरूको भाषा र संस्कृतिको इन्साइक्लोपिडिया स्रोत भनेको हाम्रो पे हो। पेमा के भनेको छ? त्यहाँ त चाहिँ सोबुसे कुबुसे भनेको छ। त्यहाँ 4 16 भन्ने चाहिँ छैन। 4 16 भनेको चाहिँ नेपाली भाषाको चाहिँ शब्द हो। त्यस कारणले हामीले चाहिँ 4 16को उल्लेख गर्न हुँदैन। हाम्रो भिगी कुगी, तर इथनिक ग्रुप तिनवटा छ, कुगी, सोगी र स्ले। पछि चाहिँ स्लेलाई चाहिँ नि समावेश गरेर सोगीमा समावेश गरेर चाहिँ भिगी भएको छ।
हजुर, अर्को प्रश्नकर्ता हुनुहुन्छ कुमारी गुरुङ,
सामन्ती शासन व्यवस्थामा के थियो के थिएन, तर अब अहिले ध र ङे बाहेक अरू अर्को वर्ण चाहिँ छैन।
हजुर, कुमारी गुरुङ थालाजुङ गाविस पाटेसोला सिरान्चोकबाट सोध्नुहुन्छ, डाक्टर साहेब, हाम्रा पुर्खौलीहरूले के के धर्म मान्थे र हाल बौद्ध धर्म मार्गी हौँ भन्छन्, तमुहरूले कहिलेदेखि बौद्ध मार्गी भएको हो, यसमा केही प्रश्न दिनुहुन्थ्यो कि? हुन त अघि नै
अब यो चाहिँ नि अब हामीहरूको आदिम धर्म भनेको पोजु, सबभन्दा सृष्टिको चाहिँ नि धर्म भनेको पोजु। मैले चाहिँ नि यो एउटा भूमिपुत्र सम्बन्धी जुन लेख लेखेको छु, तपाईँहरूले पढ्नुहोस्, प्रेसमा छापिएको छ। हाम्रो आदिम धर्म संस्कार संस्कृति भनेको पोजु हो। पछि आएर त्यहाँ घ्याब्री समाहित भयो। लम त चाहिँ नि धेरै पछि आएको हो, लम धेरै पछि आएको हो, किनभने तिब्बतमा चाहिँ नि लामा बौद्ध धर्मको प्रवेश भयो, विकास भयो 7औँ शताब्दीमा। गुरु रिम्पोछे चाहिँ नि 7औँ शताब्दीमा तिब्बत पुग्यो। तिब्बतमा गुरु रिम्पोछे पुगेर त्यहाँको राम्रो विकास भएपछि त्यहाँबाट फेरि नेपालको हिमाली काँठाहरूमा बौद्ध धर्मको प्रवेश भएको।
छ्याटु संस्कार हो कि संस्कृति प्रश्न गरिदिनु हुन अनुरोध गर्दछु। केशबहादुर गुरुङ, माझकोट 2 राम्चे स्याङ्जा। छ्याटु संस्कार हो कि संस्कृति?
यसले अलि झन् समस्या यसले ढिलो हुने भयो। छ्याँडो त अब हाम्रो संस्कृति हो र छ्याँडो संस्कृति हो। छ्याँडो पनि अब उता लमजुङतिर स्यार्ग भनेर भन्दछ, यता कास्कीतिर छ्याँडो भन्दछ। छ्याँडो भनेको खासमा चाहिँ ठिटा तरुनीहरूको नाच हो। अब अहिले चाहिँ नि यता लोग्ने मान्छे मात्रै नाच्ने, आइमाई ननाच्ने। पूर्वी लमजुङ र गोर्खातिर त जोरीमाया जङ्गो भनेर चाहिँ अर्कै तालको नाच छ। र छ्याँडो भनेको चाहिँ युवा युवतीको वास्तवमा भन्ने हो भने अघि खोलामा तखोडा भन्ने चाहिँ एउटा चाहिँ फरन्डो घोडा, एउटा भूत चाहिँ फरन्डो घोडाको स्वरूप लिएर आयो। ठिटा तरुनीले छ्याछ्या ढुडु गरेर चाहिँ त्यो फरन्डो घोडाले डाँडा काटेर पठाएको, डाँडा काटेर पठाएको खुसियालीमा छ्याछ्या ढुडु गरेर नाचेको हुनाले त्यसलाई छ्याँडो भनेको, ठिटा तरुनीको नाच हो।
प्रश्नकर्ताहरूले लेख्नुभएको रहेछ, लोसारको सन्दर्भमा भाषिक विकासको कारण मात्र दर्शाएर नहुने देखिएकोले लोसारको वैज्ञानिक पक्ष भनेको यसको महिमा, मूल्य, मान्यता र अवधारणा हो। ती सबै पक्षलाई ओझेलमा राखेर नयाँ वर्षको रूपमा लोसार भनिनु वास्तविकताभन्दा पर जानु हो कि? किनकि 12 वर्षमा एकपटक लोसार मानिन्छ, तर नयाँ वर्ष हरेक वर्ष मानिन्छ। अर्को कुरा, तमुमा आफ्नो पात्रो नहुनुको कारण पनि नयाँ वर्षको सन्दर्भ ल्याएर सँगै नमिल्ने कुरा यहाँले मनन गरिदिनुहुन्छ कि? तसर्थ यी कुराहरू पुरा गर्नुभएको रहेछ। यहाँ कसले सोध्नुभएको पनि लेख्नु।
अब जस्तो अब अहिले सन् 2017 16 गएर 17 आयो, नयाँ आयो। 2073 गएर 2074 आउँछ, नयाँ आउँछ। हाम्रो त त्यही फेरि चाहिँ दोहोरिँदै दोहोरिँदै आउने हुनाले यसलाई नयाँ भन्न हुँदैन भन्ने मान्यता पनि अहिले आएको छ। तर अब विश्वमा हेर्ने हो भने तिब्बतमा, चिनमा, जापानमा, बर्मा, थाइल्यान्डमा त्यही 12वटा हो, फेरिएर त्यही दोहोरिएर आउने हो। उनीहरूले न्यु इयर भनेर चाहिँ मानिरहेको छ। त्यही कारणले हामीले पनि न्यु इयर मान्ने हो। अब यसलाई चाहिँ नि वर्ष भनेको चाहिँ सूर्यको गति अनुसार हुन्छ, दिन लामो हुने छोटो हुने दिन अनुसार हुन्छ। त्यही कारणले पुस 15 को दिनदेखि दिन चाहिँ नि उत्तरी गोलार्धमा चाहिँ दिन लामो हुँदै जाने हुनाले त्यसलाई नयाँ वर्ष मान्यो। किन वर्ष भनेको सूर्यको प्रत्यक्ष गति हो, त्यही कारणले यसलाई चाहिँ नयाँ वर्ष भनेर चाहिँ मानेको। त्यो हल्ला गर्नेहरूलाई पछाडि बाहिर जाऊ भन्नु पर्यो।
पछाडि डिस्टर्ब गर्नुभएको छ यहाँहरूले, धेरै हल्ला भएछ। हजुरहरू जाने हो भनेदेखि हल्ला नगरिकन उठेर गइदिनु पर्यो अथवा गफ चाहिँ बाहिर गएर गरिदिनु पर्यो।
एकछिन उहाँलाई लिन दिनुहोस्, त्योपछि बन्द गर्नुहोस् है, हामी यो कार्यक्रम मिस गर्छौँ। हस्, thank you. Sorry, माफ गर्नुहोस्, यहाँ भेगलाजीले सोध्नुभएको प्रश्न रहेछ, सँगै अर्को परेछ, उहाँको रहेछ कि, तर त्यही हो। पुरा गर्नु, वर्ष लाग्नु, लोले एक चक्र पुरा गर्नु, एक चक्र पुरा गर्न 12 वर्ष लाग्नु, उत्तरी ध्रुवदेखि पूर्वी ध्रुवतिर फर्कनु, मौसम र प्रकृति फुल्नु। यो पनि लेख्नु भएको छ, अघिको प्रश्नको यो अर्को भाग रहेछ सर।
त्यही हो, त्यो चाहिँ अघि नै आइसकेको छ।
हजुर, ए हजुर, सोध्ने हुनुहुन्छ ओमेन्द्र गुरुङ, लमजुङ तस्थरबाट। मेरो स्वर्गीय बुबा बेसी सहर गुम्बाको प्रमुख लामा हुनुहुन्थ्यो। पहिला पहिला उहाँले कर्मकाण्ड गर्दा काटमार गरेरै गर्नुहुन्थ्यो अथवा बोन लामा तमु उहाँको छोएर कहिल्यै यो के हो अङ्ग्रेजी होला क्लास भएन। अहिले पनि गुरु रिम्पोछेकै प्रिन्सिपल अनुसार काम गर्नुहुन्थ्यो। के बोन धर्म गुरु उहाँ गुरु रिम्पोछे नै हो त? हामीले मान्ने भनेको बोन के हो, कालो बोन अथवा सेतो बोन, कालो बोन अथवा सेतो बोन।
लामालाई बोन लामा भनेर भनेको छ, तर लामाको बोन लामा भनेको भिन्दै हुन्छ, त्यो डोल्पातिर हुन्छ। काठमाडौँमा पनि बोन लामाको एउटा चाहिँ गुम्बा छ। हाम्रो लामाहरूमा मैले अघि नै भने नि, अब घ्याब्रीको चाहिँ पेएको स्मरण गरेर पढेपछि त त्यसमा बोनको केही अंश आयो, तर त्यसको मूल चाहिँ नि बोन नभइकन निङमा लामा हो। तर बोनको चाहिँ गुरु गुरु रिम्पोछे चाहिँ होइन। गुरु रिम्पोछेले कतिपय बोनका देवी देवताहरूलाई पनि सकारेर आफ्नो मतमा ल्याएको छ।
हजुर, अर्को प्रश्न छ, नाम लेख्नु भएछ। हामी गुरुङ अथवा तमुहरूमा 84 पूजा कहिले र कसरी चलन चल्तीमा आयो स्पष्ट गरिदिनु होला, धन्यवाद। घान्द्रुकबाट सोध्नु भएको छ, नाम चाहिँ
खै के भन्यो, 84 पूजा गर्ने चलन पनि अब हाम्रोमा चाहिँ थिएन। उहिले उहिले 84 पूजा गर्न पर्यो भनेदेखि चाहिँ बाहुनहरू ल्याएर 84 पूजा गर्थ्यो। पछि चाहिँ लामाहरूले पनि चाहिँ 84 पूजा चाहिँ गर्न थाल्यो। त्यस कारणले अब त्यो चाहिँ 84 पूजा भनेको लामो समय बाँचेको हुनाले त्यो खुसियालीमा गर्ने चाहिँ पूजा हो। अब त्यो गर्नै हुन्न भन्ने पनि चाहिँ छैन। अब गऱ्यो भनेदेखि आफ्नो खुसी, लामो समय बाँचेको भनेर मैले अघि नै भने नि, यी कुराहरू चाहिँ एडप्टेसनमा चाहिँ पर्छ।
यो अघि नै कभर भइसकेको छ, तर म पढिदिन्छु। दीर्घलेम गुरुङ आसफोर्डबाट, वर्ग परिवर्तन कहिले हुन्छ? पौष 15 गते वा घ्याल्मो लोसार तिथिबाट एउटा। अर्को छ उहाँको, लामा लामिछाने घले घोताने एउटै बाउको सन्तान हुन् भन्ने प्रश्न पारिदिन अनुरोध गर्दछु।
अब अहिले विभिन्न किसिमका लोसारहरू छन्, तोला लोसार, सोनम लोसार, ग्याल्मो लोसार, तर तिनीवटा लोसारसँग हाम्रो सम्बन्ध छैन। हाम्रो चाहिँ नि पुसो 15 हो र पुसो 15 को बारेमा मैले अघि नै भने 14 गतेको राति दोखालो मन्साउने, 15 गतेको बिहानको चाहिँ सूर्योदयदेखि चाहिँ नि अब वर्गको नयाँ वर्षको स्वागत गर्ने। र अघि नै पनि आयो पुगी वंश, सोगी वंश, घले वंश। र पछि चाहिँ नि सोगीको बाबामा एउटै हो, पुगीको बाबामा एउटै हो, घलेको बाबामा एउटै हो। घले चाहिँ जति थरका घले भए तापनि पछि चाहिँ नि त्यो सोगीमा चाहिँ घलेलाई मिसाएर लामा लामिछाने घले घोताने भनेको एउटै वंशको चाहिँ नि होइन, किनभने घले सूर्य वंश, सोगी चाहिँ नि चन्द्र वंश।
र अर्को इन्द्र नारायण गुरुङ धम्पुस अहिले बेजिङ स्टोरबाट सोध्नुहुन्छ, गोत्र भनेको के हो र यो कहाँबाट कसरी सुरु भयो, यस विषयमा विस्तृत जानकारी दिनुहुन को लागि महोदय समक्ष हार्दिक अनुरोध गर्दछु। यो त अघि नै भनिसक्नु भएको छ, किन उनीहरू फेरि।
गोत्र भनेको चाहिँ विद्वान ऋषिको नाम हो र अब तर हामी चाहिँ ऋषिमुनिका सन्तान होइनौँ र हामीमा चाहिँ गोत्र ईश्वर ब्रह्मशाहको पालादेखि आएको हो भन्ने कुरो अघि नै प्रश्न भइसकेको छ।
तमुहरूको संस्कार, संस्कृति र पहिचानलाई सजीव राख्न मुख्यतः पज्यू एवं लामा गुरुहरूको महत्त्वपूर्ण भूमिका छ र यहाँहरूबाट हामी निर्देशित छौँ। अतः उहाँहरूलाई एउटै थलोमा राखेर एउटा मार्गचित्र निर्माण गर्न सकिन्छ वा सकिँदैन? मेजर रिटायर्ड कृष्ण गुरुङ, धङ्गरा पर्वत चार भन्ज्याङको अध्यक्ष हुनुहुन्छ।
अब यसमा त अहिले आएर बिग्रेको हो, उहिले बिग्रेको थिएन, मैले त भन्दै थिएँ नि। किनभने पोज्यू र लामाले सँगै मिलेर चाहिँ मान्छे सेलाउँथ्यो, अर्को गर्थ्यो। लामाले पनि घ्याब्रीले जसरी जसरी कर्म गर्छ त्यसरी त्यसरी चाहिँ कर्म गर्थ्यो। अब अहिले तिब्बतीकरण भएको चाहिँ हुनाले गुरुङको संस्कार संस्कृतिभन्दा धेरै पर तिब्बती संस्कृतिमा चाहिँ नि आधारित भएको हुनाले यहाँ विभेद भएको हो। हुन त अहिलेको नयाँ लामाहरूको केही कसुर छैन, किनभने मनाङ मुस्ताङमा त अल पनि थिएन, प्ल पनि थिएन। अहिलेको नयाँ लामाहरूको चाहिँ जे परम्परा थियो त्यही थियो। र यस्तो किसिमको चाहिँ पोइलाई गुरुङ भाषामा घिउ पोए भनेर भन्छ। अहिले सिपै रोपै, हाम्रो चाहिँ सोह्र सोगीको चाहिँ पोइलाई सिपै रोपै। अहिलेको नयाँ लामाहरूको पोइलाई पोए त पोए नै हो, त्यसलाई घिउ पोए भनेर भन्दछ। र त्यो घिउ पोइलाई हामीले खोलामा आएपछि गुरुङकरण गरिदियौँ। गुरुङकरण गरेर आफूमा नभएको अभावलाई घ्याब्रीबाट चाहिँ नै शास्त्र अथवा छे पे ल्याएर अभाव पूर्ति गरेको।
र सुरबहादुर गुरुङ सिक्लेस कास्कीबाट सोध्नुहुन्छ, गुरुङहरूको अर्घु सम्बन्धी अझै बुझ्न सकिएन। कसैले 3 राते भन्छन्, कसैले कोही लामाले 1 राते भन्छन्, त लामाहरू पनि दुई प्रकार छन्। कृपया कुन चाहिँ राम्रो गरी स्वर्ग तार्ने होला प्रश्न गरिदिनु बताइदिनु भयो।
अब अर्घुको कोर्स भन्ने हो भने वास्तवमा 3 दिनको हो, किनभने चुब पाब लिब, चुब पाब लिब भन्ने चाहिँ 3 दिनको कोर्स हुन्छ खास पोए भन्ने बित्तिकै। तर तिनै राति नै गर्नुपर्छ भन्ने छैन। अहिले चाहिँ कास्कीतिर त्यो चलन छैन। उता लमजुङ दसतिर जाने भने घ्याब्रीले पनि खुइपोए भनेर एक रातको अर्घु गर्छ। एक रातको अर्घु त रहेछ नि त खुइपोए भने त्यो एक रातको अर्घुलाई एक दिनमा ल्याउन पनि त सकिन्छ नि। अब त्यो हो। अब अहिलेको नयाँ लामाहरूले त बिहान थालेर बेलुका पनि चाहिँ सिद्ध्याइदिन्छ। पोएको साइनबोर्ड टाँगेर भित्रपट्टि के के गरेर चाहिँ के अरे एक दिन पनि चाहिँदैन, 3 घन्टामा पनि सिद्ध्याइदिन्छ। च्याङ्बर जलाइदिएपछि आनन्द भयो। तर अब अहिलेको जुन यो 49 दिनको चाहिँ भित्रको जुन कोर्स हो, हामी गुरुङको लागि त्यो व्यावहारिक छैन। किन 49 दिनभित्र तेरो बाबुको, तेरो आमाको, त्यसको लोग्नेको, तेरो स्वास्नीको च्याङ्बर गरिसक्नुपर्छ भनेर भनेको छ। अब उहाँ 40 लाख रुपियाँ चाहिँ खर्च गरेर अमेरिकामा, जापानमा, युकेमा लुकेर बसेको छ। त्यो 40 लाख घुस गर्ने के उहाँ चाहिँ 49 दिनकोमा चाहिँ अर्को गरेर जाने, त्यो समस्या छ नि त। मैले अघि नै भने रही क्रिया रही विवाह, जति वर्षमा अर्घ गरे पनि चाहिँ हुन्छ। अर्घको चाहिँ मूल 3 दिन हो, तर खुइपै एक रात पनि गरिरहेको चाहिँ घ्याब्रीले गरेको छ र त्यसलाई एक दिनमा पनि ल्याउन सकिन्छ। तर एक दिनमा ल्याउन सकिन्छ, ल्याउन सके तापनि गुरुको संस्कार संस्कृति अनुरूपको त्यसमा चाहिँ क्रस हुन पर्यो, अशोक चाहिँ हुन पर्यो, प्ल हुन पर्यो, अल हुन पर्यो, छोडकरी रूपमा भए पनि त्यो सबै कुराको बलि मिल्नुपर्छ।
अर्को फेरि झन्डै उस्तै प्रश्न छ, मैले थाहा पाएअनुसार हाम्रा जिज्यू बाजेहरूको अर्घु 2वटासम्म भैँसी काटेर अर्घु गरे स्वर्ग जान्छ भनेर तर अहिले काटमार गर्नुहुन्न भन्छन्। त्यसो भए हाम्रा जिज्यूहरू स्वर्ग गए कि नर्क कि फेरि अरू गर्नुपर्ने हो काटमार नगरिकन? उहाँ चाहिँ खर्कबहादुर गुरुङ हुनुहुन्छ, चित्रे पर्वत।
अब काटमारको कुरो त मैले अघि नै भने, उहिले त बाहुनको पनि ऋग्वेदी कालमा त चाहिँ गाई काट्ने बाख्रो काट्ने यस्तो चाहिँ चलन चाहिँ थियो। अहिले गाई काट्न छोड्यो, बाख्रो काट्न चाहिँ छोड्यो। अब हाम्रो पनि बिहेमा त चाहिँ लाङ्गै सेचको लिङ्गै सेचको भनेको छ, लाङ्गै स्या लिङ्गै स्या भनेको छ। अहिले गाई काट्छ र गोरु काट्छ र अहिले भैँसी काटेको छ, बाख्रो काटेको छ, तर बिहेमा त लाङ्गै स्या लिङ्गै स्या भनेको, लाङ्गै स्या लिङ्गै स्या गाईको मासु गोरुको मासु। र अब अहिले यता कर्ममा चाहिँ यज्ञमा जे काट्नुपर्छ काट्ने, भत्यारमा नकाट्ने भनेको छ। भत्यारमा काटेको छैन, तर बिहे त भत्यारमा काटेको बिहे पढेको छ। त्यहाँ मुख रोल्ने केही होइन, आकाश डढ्ने गरेर भात पकाएको छ, तेल नुल्ली सेतुइनो अचानक अग्लो गरेर चाहिँ मासु काटेको छ। लुलै सेचको लुलै गोदो हो, लु भनेको चाहिँ भेडा, लोङ भनेको गरेको चाहिँ रगत खान आऊ मासु खान आऊ भनेर चाहिँ सातो बोलाएको छ नि। काटमार नगरे पनि बिहे पढ्ने काटमार नगरे पनि त हुँदो रहेछ नि त। त्यस कारणले चाहिँ नि बाहुनहरूले राहुको सट्टा कुष्माण्ड बलि भन्यो, बोकाको सट्टा नरिवल दियो। अहिले दक्षिण भारतको चाहिँ नरिवल चाहिँ आएर चाहिँ व्यापक नरिवल संस्कृति व्यापक भएको छ हामीले। त्यस कारणले छोटो छरितो समय अनुसारले हामीले जानुपर्छ। उहिले त चाहिँ नि थारो बाख्रो के अरे थारो भैँसी होइन, लैनो दुधिलो भैँसी काट्थ्यो, मेरो बाउले पाओस् आमाले पाओस् भनेर। तर अब त्यो मानसिकतालाई हामीले पाल्नु पर्दैन। समय सापेक्ष मैले भने 500 बोरी धान आउने बाहुनको त 13 दिनमा भात खाँदैन, अब रोटी खान थाल्यो भने अब हामी 5 बोरी धान नआउनेले 50 बोरीको चाहिँ चामल धानको भात पकाउँछौँ। मितव्ययिता पनि चाहिँ हुनुपर्छ।
हजुर, खुसीमान गुरुङ घनपोखरा लमजुङ। दसैँ मान्ने र नमान्ने कुरामा हाम्रो गाउँघरमा घ्याब्रीले दसैँहरू सुरु हुने बेलामा खेमा राख्ने फाइली राख्छ, त्यो कहिलेदेखि सुरु भएको हो? पज्यु र घ्याब्रीको मुखाकारमा हामीले विश्वास गर्नु हो भने खेमा राख्ने र फाइली राख्ने कसरी सुरु भयो?
यो त अब हाम्रो आदिम परम्परा हो नि। मैले अघि नै भने यो खेमा राख्ने चाहिँ हाम्रो दसैँ मान्ने चाहिँ परम्परा हो भनेर त अघि नै चाहिँ भने, यो चाहिँ हाम्रो आदिम कालदेखि नै सुरु भएको हो।
हजुर, बखतबहादुर गुरुङ घान्द्रुक साथबाट सोध्नुहुन्छ, गुरुङ अथवा तमुहरूमा गोत्रको कसरी, यो चाहिँ भइसक्यो अघि नै। हजुर, ज्ञानु तमुस्यो खोटाङ। हजुर हजुर, तमु जातको अगाडि थर लेखिरहँदा चाहिँ सरकारी कार्यालयमा कामकाज गर्दा अप्ठ्यारा परेमा के गर्ने? जस्तै रामबहादुर घोताने गुरुङ, कि लेखिसकेपछि हामी पनि नागरिकता नै चेन्ज गर्नुपर्ने हो कि? ज्ञानु तमुस्यो खोटाङ, बागलुङ खोटाङ।
अब अहिले चाहिँ धेरै अप्ठ्यारो पर्ला, आफ्ना चाहिँ छोराछोरीको पालादेखि त्यसलाई अब जन्म दर्ता गर्दाखेरिबाट चाहिँ सुरु गर्ने हो।
हजुर, रिटायर्ड क्याप्टेन चन्द्रबहादुर गुरुङ घान्द्रुक 8 कास्कीबाट प्रश्न छ, नेपालमा कुन राजाको पालादेखि र कहिलेदेखि गोत्र प्रथा लागू भएको हो? अघि नै भइसक्यो।
शाहको पालादेखि भनेर अघि नै भनिसकेँ। तपाईँहरूले यसो गर्नु न, मैले जुन कुरो त अघि नै प्रश्न बनाइसकेँ, राम्रोसँग सुन्नुहुन्न, त्यही प्रश्न सोध्नुहुन्छ भनेपछि त यशोब्रह्म शाहको पालादेखि गोत्र आएको भन्ने आदि इत्यादि कुराहरू।
हजुर, खुसीराम गुरुङ घनपोखरा लमजुङबाट, तपाईँको किताब बेतालुता मैले पढेको थिएँ, त्यसमा गुरुङहरू लेखबाट होइन तराईबाट आएको लेखेको छ। कथा गाँठोमा आधारित के हो यो आधारित जस्तो लाग्यो। साथै राजा रानीको कथा लेखेको छ, अलि त्यसमा केही भन्नुहुन्छ कि?
अब कुरा के हुन्छ भने वादी प्रतिवादीमा कुनैले प्रतिवादी जोड्यो, प्रतिवादीमा सबभन्दा पहिले वादीको कुरा लेख्छ, तर वादीको कुरा लेख्ने भन्दैमा त्यो प्रतिवादीको कुरा होइन। लेख कसैले लेख लेख्यो, लेख पढ्न जान्नुपर्छ, किताब लेख्यो, किताब लेख्न जान्नु के अरे पढ्न जान्नुपर्छ। मैले चाहिँ नि अलिकति गुरुङ नालमा जति पनि वंशावली पाएको छु, मेरो किताबमा त्यो वंशावली छपाएको छु। तर त्यो वंशावली मेरो भनाइ होइन, वंशावलीको पछाडि मैले जुन निष्कर्ष लेखेको छु, टिप्पणी, त्यो टिप्पणी पढ्नुहोस् तपाईँहरूले। त्यहाँ प्रष्ट रूपमा यो वंशावलीमा जति पनि कुराहरू छन् त्यसको माथिल्लो भाग मिल्दैन र तलपट्टिको चाहिँ भागबाट अलिअलि गुरुङहरूको इतिहास प्रष्ट हुन्छ, प्रष्ट रूपमा त्यो लेखेको छ। अब त्यो कुरो टिप्पणी पढ्नुहुन्न, माथिको कुरो लेखेर गुरुङले त के अरे जगमानले त गुरुङलाई इन्डियाबाट आएको भनेर भनेको छ भनेर भन्ने। प्रष्ट रूपमा लेखेको छ कि यो वंशावलीहरूको माथिल्लो भाग मिल्दैन हाम्रो समाजका संस्कृतिसँग, इतिहाससँग, तल्लोपट्टिको भागबाट चाहिँ अलिअलि गुरुङहरूको इतिहास आउँछ है भनेर मैले त्यो टिप्पणी लेखेको छु, त्यो टिप्पणी पढ्नुहोस्।
हजुर, रोहित गुरुङ सोध्नुहुन्छ, चौरासी पूजा स्त्री पुरुषलाई कसरी गरिन्छ? चौरासी पूजा कति उमेरमा गर्नु मिल्छ र चौरासी पूजा गुम्बामा गरिने विधि तथा मन्दिरमा कसरी गरिन्छ?
अब त्यो मैले अघि नै चाहिँ भने त्यो आफ्नो खुसीको कुरा हो। अब त्यो 84 भनेको 84 वर्ष धेरै उमेर बाँच्यो भनेर चाहिँ गर्ने कुरा हो। विधि विधान त आफ्नो खुसी हो। मैले अघि नै भने उहिले त चाहिँ नि लामाले 84 पूजा गर्ने चलनै चाहिँ थिएन। एकपल्ट बौद्ध अर्को सदनमा 84 पूजा भए भव्यसँग एकजना मान्छेले लामासँग सोधेर जानेर सोधे कि आत्म थापालाई सोध्यो, लामाको वेदमा चाहिँ 84 पूजा गर्ने चाहिँ वेद छ कि छैन भन्दाखेरि लामाको वेदमा 84 पूजा गर्ने शास्त्र छैन, यजमानले चाहिँ गर भनेर गरेको भनिदियो। भनेपछि त्यो चाहिँ इष्टमित्रहरू कस्तो भयो होला, त्यो 84 पूजा चाहिँ गर्ने चाहिँ बुढाबुढी कस्तो भयो होला, त्यस्ता छोराछोरी कस्तो भयो होला, त्यस्ता पनि लामा छन् त्यतिखेरका ठुलो लामाले। तर लामासँग 84 पूजा गर्ने चाहिँ शास्त्र छ, लामा कोही लामासँग छ भने कोही लामासँग छ। जस्तो मैले अघि नै भने पुरानो निङ्मा परम्पराको, नार परम्पराको खोलाबाट आएका लामाहरूको अर्घ गर्दाखेरि भित्तामा जग्गे बसाल्दैन, चारपाटाको चाहिँ जग्गे बसालेर माथि चाहिँ 84वटा पत्ता, कोही बाघको अनुहार भएको, भालुको अनुहार भएको, गिद्धको अनुहार भएको, मान्छेको अनुहार भएको 84 पत्ता चाहिँ टाँकिया हुन्छ। त्यो 84 योनिमा नजाओस् भनेर उसले अर्घ गर्छ त्यहाँ तल। भने जुन लामासँग त्यो 84 पत्ता छ त्योसँग चाहिँ 84 पूजा गर्ने चाहिँ विधि विधान पनि छ। जोसँग त्यो 84 पत्ता छैन त्योसँग चाहिँ 84 पूजा गर्ने विधि विधान छैन।
हजुर, विजय गुरुङ सैनिक बस्तीबाट यो जात्रा थरको बारेमा सोध्नु भएको छ, यो अघि नै जवाफ दिइसक्नु भएको छ, गर्नु पर्दैन, धन्यवाद। र इन्जिनियर विजय गुरुङ धम्पुसबाट सोध्नुहुन्छ, मृत्यु संस्कारमा विचलन करिब 20-25 वर्ष अगाडि पाउँदुर गाउँको प्रख्यात लामा गुरु सुन लामा र धन लामाले अला राखेर एक राते अर्घ गर्नुहुन्थ्यो, तर घान्द्रुक गाउँमा गुरुङहरूको अर्घमा पिँढीमा थालेर पिँढीमै सेलाएको देखियो। यस्तो प्रकारको संस्कारको विचलनलाई कसरी हेर्नुहुन्छ? धन्यवाद।
त्यो त मैले अघि नै भने, यो नयाँ लामाहरूले चाहिँ बुद्ध धर्मको नाममा, बुद्ध संस्कृतिको नाममा तिब्बती संस्कृतिलाई हाबी गराएको छ। यसले गुरुङको चाहिँ संस्कृतिलाई मासेको छ, गुरुङ संस्कृतिलाई चाहिँ विभेद बनाएको छ भनेर त अघि नै भनिसकेँ।
अर्को प्रश्न पनि रहेछ, उपल्लो मुस्ताङ समय हरेक वर्ष डाँडाको देउरालीमा कालो बाख्राको भोग दिने चलन छ, यसलाई निरन्तरता नदिने हो भने हिमपात र वर्षामा खलल हुने स्थानीय गुरुङहरू विशेष लामिछानेहरूको मुखियाले प्रश्न पार्नुभएको थियो। प्राकृतिक संरचनामा भएको यस्तो किसिमको सम्बन्ध हो, कृपया प्रश्न पारिदिनुहुन्छ कि?
त्यहाँ त कालो बोको मात्रै होइन, कालो बोको भन्दा पनि त्यहाँ त कालो कुकुर खिना, खी भनेको कुकुर, नाग भनेको कालो, तना त भनेको घोडा कालो, हिना कालो मान्छेलाई पनि बलि दिने चलन छ। यागना, याग भनेको चाहिँ नि चौरी कालो, अनि रना र भनेको कालो बोक, पाँचवटा कालै कालो चाहिँ काट्ने पनि यस्ता चाहिँ घोर मधुको चाहिँ पूजा पनि चाहिँ त्यहाँको लामाहरूले गर्छ परिवारको खण्डमा। किनभने अब त्यो चाहिँ नि उयो अहिले पो अनेक किसिमको चाहिँ शास्त्रको व्याख्या गर्ने चाहिँ छ, उसले त पहिरो थाम्न पर्यो, महामारी थाम्न पर्यो, लडाइँ थाम्न पर्यो, असिना थाम्न पर्यो, चड्कने थाम्न पर्यो। त्यसको लागि चाहिँ नि अब मैले भने नि खिनाक कालो, खिनाक तनाक धुनाक यागनाक रनाक कालै कालो पाँचवटा चाहिँ जन्तुहरू, हिनाक कालो मान्छेको चाहिँ बलि दिने, नरबलि दिने, त्यस्तो पनि लामाको शास्त्रमा छ। अहिलेको लामाहरूले काटमार हाम्रो शास्त्रमा छैन भनेर भन्छ र। स्याङ्ग धुइचिङ 4-5 प्रकारको मासु चाहिन्छ, 5 प्रकारको चाहिँ रक्सी चाहिन्छ। स्या भनेको चाहिँ 5, नुहा भनेको 5 छ। महारक्तलाई खाए खाए, महारक्त भनेको कसको रगत? मान्छेको रगतलाई महारक्त भन्छ, त्यो खाऊ भनेर चाहिँ दिएको छ। त्यस कारणले लामाको शास्त्रमा पनि काटमार छ, अहिले नगरेको मात्रै हो। त्यसरी चाहिँ बुझ्नुपर्छ।
हजुर, क्याप्टेन रामप्रसाद गुरुङबाट उहाँले सोध्नुहुन्छ, सेम सेक्स म्यारेज अथवा समलिङ्गी विवाहलाई हाम्रो गुरुङ मिथोलोजीले कसरी हेरेको छ, साथै यसले समाजमा मान्यता पाउँछ कि पाउँदैन? यो म्यारेज अथवा समलिङ्गी विवाह।
यो त चाहिँ अपराधिक कुरा हो, यसलाई हामीले मान्यता दिएको छैन।
लक्ष्मी गुरुङ घान्द्रुक साथबाट सोध्नुहुन्छ, छेवर गर्दा किन भकारमा राखेर बाँधेर घाँस दिन्छ, बिहे गर्दा दुलाको घरमा भुल्ने बेलामा एउटा चल्लाको घाँटी छिनाएर घरको माथि मुनि फ्याँकिन्छ, किन होला?
त्यसमा के भन्छ भने बाहुनको शास्त्रमा पनि जन्मन जायते शूद्र संस्कार द्विज उच्यते, जन्मने बेलामा शूद्र भएर जन्मन्छ, त्यसलाई संस्कार गरेपछि परिमार्जन गरेपछि त्यो बाहुन हुन्छ भन्ने छ। त्यस कारणले छेवर गर्नुभन्दा पहिले पशु जस्तो हुन्छ, छेवर नगरेसम्म चाहिँ दाँत नफेरेसम्म, छेवर नगरेसम्म कामी दबाईको घरभित्र बसेर चाहिँ कामी दबाईले पकाएको खाए पनि हुन्छ। छेवर गरिसकेपछि त्यो पशुबाट मान्छे हुन्छ भनेर त्यस्तो दाम्रोले बाँधेको हो। त्यो पनि गोरुको दाम्रो होइन, भैँसीको दाम्रो होइन, गाईको दाम्रोले बाँध्ने गरेको हो। अब त्यो चाहिँ कुखुराको चाहिँ निमठेको भन्ने के त भन्दाखेरि अब कुरा चाहिँ अलिकति गहिरो कुरा आयो। कुनै बोक्सीको चाहिँ घरको चाहिँ छोरी पनि चाहिँ बिहा गरेर ल्याउन पर्ने हुन्छ, त्यसको घरबाट पनि केही चाहिँ दोख दोखालो त्यसको पछि लाएर आएको हुन्छ, त्यही दुलैको आङमा पनि केही नराम्रो दोख दोखालो चढेर आएको हुन्छ, बाटोघाटोमा चाहिँ बाटोबाट बस्ने चाहिँ चौतारोबाट केही दोख दोखालो त्यसको पछि लाएर आएको हुन्छ, त्यसलाई चाहिँ मनसाउनको लागि चाहिँ कुखुराको भोग दिएर फाल्यो।
सूर्य कोने तमु भिचोकबाट सोध्नुहुन्छ, गुरुङहरूले मृत्युपछि किरिया बस्दा 13 दिन बस्ने चलन छ, तर यो चलन हिन्दूहरूको फलो गरे जस्तो लाग्छ। आजकल कसैले किरिया बस्नु पर्दैन पनि भन्छन्, साथै कपाल पनि काट्नु पर्दैन भन्छन्। त्यसैले यसको बारेमा स्पष्ट पारिदिनु होला। र अर्को प्रश्न छ उहाँको, मरेपछि भात दिने र अर्घ सम्बन्धी प्रश्न पारिदिनु होला।
अब किरिया चाहिँ 13 दिनसम्म किरिया बाँध्नुपर्छ भन्ने चाहिँ केही पनि चाहिँ छैन। अब अहिले चाहिँ सेतो लुगा चाहिँ लगाएर बाहुन जसरी कोरो बासेर बारेर बस्ने त्यस्तो चलन आयो, त्यो हिन्दूकरण हो। हिन्दूकरण चाहिँ कस्तो भयो भन्दाखेरि गुरुङ समाजमा हिन्दूको धर्मको चाहिँ चाप बढ्दै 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 आयो। कुनै बेला एउटा चाहिँ लालमोहर पाइएको छ, लामा घ्याम्री राखेर चाहिँ अर्घ गर्ने गुरुलाई पहिलो वर्ण वर्णका गुरुङले मैलो वर्णको हातबाट दाल भात नखानु, अनि सुकिलो वर्णका गुरुङलाई चाहिँ मात्रै चाहिँ दुवालबन्दी सिपाही बनाउनु भन्ने त्यस्तो चाहिँ भएको छ। त्यहाँदेखि आफ्नो सनातन कुल धर्ममा रह्यो भनेदेखि त्यसलाई चाहिँ दुवालबन्दी सिपाही नबनाउने, अनि ब्राह्मण राखेर 10 कर्म चाहिँ गर्नेहरूलाई चाहिँ अनि सेनामा जागिर खाने भएको चाहिँ हुनाले अनि गुरुङहरूले के गर्थे भन्दाखेरि राजा नढाँट्ने र कुटुम्ब नढाँट्ने को छ भनेर काठमाडौँतिर मान्छे मऱ्यो भनेदेखि अनि त्यता त्यतै बाहुन राखेर गरे, तिमीहरू चाहिँ नि 10 कर्म गर्ने कि अर्को गर्ने? हामी त 10 कर्म गर्ने महाराज भनेपछि जागिर पाउने। अनि आफ्नो गाउँघरमा त चाहिँ भ्याउरो ठोकेकै छ, भैँसी काटेकै छ, खाएकै छ। त्यसो भएको हुनाले 13 दिनको कुरा आयो, नत्र भने 3 दिनमा पनि चाहिँ जुठो अम्काउन चाहिँ सक्छ। किन 3 दिनमा भात दियो, भात दिएपछि अनि जुठो फाल्यो, त्यो पनि चलन छ। नत्र भनेदेखि अब 7 दिन 9 दिन 13 दिन बार्नु पर्ने चाहिँ बाध्यता केही पनि छैन। र अब 3 दिनमा चाहिँ फालेर 5 दिनमा सेलाउन पनि सक्छ, अथवा मरेको चाहिँ दिनदेखि च्यामेबाट पनि अर्को थालेर ल्याएर 3 दिनमा चाहिँ अर्को सेलाउन सक्ने त्यो पनि चाहिँ नीति नियम छ। त्यस्तो कट्टरपना यति दिन मैले भने 13 दिन बाहुनको हो, 45 दिन पनि बाहुनको हो, 49 दिन अहिलेको नयाँ लामाको हो। यी कुराहरूले हामीलाई धेरै सकसमा बनाएको छ। गुरुको सनातन कुल धर्ममा जाने भने हामी फुक्का फाल आफ्नो अनुकूलले 3 दिन 5 दिन 7 दिन 9 दिन त्यो बारेर हामी शुद्ध हुन सक्छौँ।
र रामकाजी लेम तमु भोगसिंह पर्वतबाट सोध्नुहुन्छ, हाम्रो गुरुङ जातिहरूको विवाह गर्दा सिन्दुर हाल्ने, खुट्टा धोएर जल खाने, यो तरिका हिन्दूकरण भए जस्तो लाग्यो। हाम्रो गुरुङ जातिहरूको विवाह संस्कार कस्तो हुनुपर्ने हो, प्रश्न पारिदिनुहुन्छ कि? धन्यवाद।
अब यो चाहिँ नि सिन्दुर हाल्ने चलन पनि बाहुनहरू हिन्दूहरूको चाहिँ चलन हो, हाम्रो चलन होइन। तर अब चाहिँ नि छोरी बुहारीहरूले यदि सिन्दुर लगाउन मन लागेको छ तपाईँहरूलाई भनेदेखि विवाह गर्दाखेरि आफ्नो श्रीमानको हातबाट चाहिँ सिन्दुर लगाउनुहोस्, श्रीमानको हातबाट चाहिँ सिन्दुर नलगाउने। भरे भोलितिर चाहिँ नेवारको चाहिँ दोकानमा गएर चाहिँ सिन्दुर किनेर आफैले चाहिँ फुलमासी सिन्दुर लाउन हुँदैन, त्यो फुलमासी सिन्दुर हो। यदि सिन्दुर लाउने नै हो भनेदेखि आफ्नो श्रीमानको हातबाट सिन्दुर लगाउनुहोस्, कि लाउँदै नलाउनुहोस्।
हजुर, प्रश्न तपाईँले पढिसक्नुभयो। हजुर, एकबहादुर गुरुङ विजयपुर ढिही गाउँबाट सोध्नुहुन्छ, गुरुङ र लेम थर कहाँबाट अनि कसरी सुरु भयो होला? त्यति रहेछ।
सोगीको एउटा चाहिँ थर हो। सोगीमा चाहिँ जेठो भताने, माइला लामा, कान्छा लेमा लाम्छाने। अब भतानेलाई चाहिँ अब कोणमै, लम्मै अथवा लेम्मै, त्यसरी सोगीको चाहिँ भन्नाले भताने तिगी, लामा घिगी अथवा तिगी, लेमा तिगी गरेर सोगी भएको छ।
र बबिता गुरुङ, पजी गुरुङले सोध्नुभएको छ गोत्रको बारेमा, यो धेरैपल्ट उत्तर गइसकेको छ, त्यसकारण मैले यसलाई धन्यवाद। र भेक स्याङ्जा फेरि भेक सोल्टीको रहेछ क्या हो। तमुहरूको पैतृक धर्मगुरु खेगी, पच्यु, घ्लेब्री र बोन्पो लम हो भन्ने मान्यता तमु समुदायमा छ, तर हजुरहरूको प्रस्तुतिमा लामा ब्राकेटमा तिब्बतीको सम्बोधन भयो, तर बोन्पो लमको उच्चारण भएको पाइएन। के यसको कारण बोन्पो लम नै तिब्बती लामा हो भन्न खोज्नुभएको हो कि? स्पष्ट पारिदिनु हुन विनम्र अनुरोध गर्दछु।
बोन लामा भनेको अर्कै हुन्छ। मैले अघि नै पनि भने, डोल्पातिर चाहिँ प्रशस्त बोन लामाहरू छन्। स्वयं काठमाडौँको स्वयम्भूमा पनि बोन लामाहरूको गुम्बा छ। तर हाम्रो पुराना लामाहरूलाई अहिले बोन लामा बोन लामा भन्न थालेको छ। तिनीहरू बोन लामा होइन, तिनीहरू मूलमा चाहिँ निङ्मा सम्प्रदायको हो। निङ्मा ङाक्पा, ङाक्पा भनेको चाहिँ नि लामामा चाहिँ नि ढावा र ङाक्पा भनेको छ। ढावा भनेको बिहा नगर्ने, गुम्बामा गएर बस्ने, रातो रातो बक्खु लगाउने। ङाक्पा भनेको बिहा गर्न हुने, छोराछोरी जन्माउने, रातो बक्खु नलाउने, त्यस्ताहरूलाई ङाक्पा भन्छ। त्यो निङ्मा हो। तर पछि उनीहरूले, मैले अघि नै भने, पुराना लामाहरूले भलामा आएर अनि घ्याब्रीबाट चाहिँ नि पे सकारेको हुनाले तिनीले आधा चाहिँ नि घ्याब्रीको पे पढ्छ भन्नाले आधा चाहिँ बोनको छुए छ उनीहरूसँग अनि बोनको संस्कृति छ।
हजुर, हितमान गुरुङ खान्दरजुङबाट सोध्नुहुन्छ, तमुहरूको शास्त्रीय भाषा पेतालुता चोक्वी भनिन्छ, जुन तमुहरूको मौलिक पुरानो भाषालाई हजुरले हाइल्यान्डरमा बोल्ने भाषा भन्नुभयो। भाषिक शब्दको अर्थअनुसार सान्दर्भिक नै लाग्यो, तर तिब्बती भाषासँग तुलना गर्नुभयो जुन नहुनुपर्ने मलाई लाग्छ। यदि हो भने 95% तिब्बती भाषा हाम्रो तमु खेगी पच्यु घ्याब्री गुरुहरूले बुझ्न सक्नुपर्ने हो, तर बुझ्दैनन्। यसबारे हजुरको विचार सुझाव पाउन सकिन्छ कि?
त्यो त अब अहिले जुन हामीमा हाम्रो तोता स्योता कुल परम्पराहरूलाई नमान्ने हो भने चाहिँ अब कुरा त्यो भिन्दै हो। मैले अघि नै भने, टुङ ल्याब्री चोखेब, मौचा ल्याब्री लोखेब, त्यो त प्रश्नै छ। यदि मैले भनेको कुरो त तपाईँहरूलाई चित्त बुझ्दैन भने ताङतिङको पैडी माननीय पूर्व राजवंश नन्दज्यू गुरु यहीँ हुनुहुन्छ, तपाईँहरू गएर सोध्नुहोस्। जगमानले चाहिँ नि टुङ ल्याब्री चोखेब, मौचा ल्याब्री लोखेब भन्यो, मान्यज्यू कस्तो हो भनेर भन्नुहोस् त। भन्दाखेरि पेमा त अधिकांश त चाहिँ तिब्बती भाषै छ। तर तिब्बती भाषा अब भाषाको विकास कसरी भयो भन्दाखेरि अझै म प्रश्न बनाऊँ। अघि चाहिँ कहाँसम्मकोले क्यु भन्छ, कहाँसम्मकोले छु भन्छ। मुस्ताङ सात थपोलामा चाहिँ पुरै तिब्बती बोल्छ, त्यहाँदेखि तल 12 गाउँलेको भाषा अलिकति भिन्दै छ, तल अनि थाक 700को थकालीको भाषा भिन्दै छ। यता मनाङेहरूको भाषा र 12 गाउँलेको भाषा मिल्छ, थकालीको भाषा र हाम्रो भाषा मिल्छ। कहाँको थाक फलाको थकाली, कहाँको चाहिँ लमजुङको चाहिँ गुरुङहरूको भाषा कसरी मिल्यो भन्दाखेरि त्यो चौकी लोकी र तमुकी, माथिको चाहिँ भुइँकी, त्यसरी चाहिँ नि भाषाको विकास भएको छ। किनभने भूगोलले चाहिँ यसरी चाहिँ नि ल्याएको छ। उपल्लो मुस्ताङ सात थपोला, 12 गाउँ, तलको थाक 700। अब हाम्रो माथिको चाहिँ नारतिरको चाहिँ कुरा भयो, मनाङको कुरा भयो, अनि हिमालदेखि वा दक्षिणपट्टिको चाहिँ लमजुङको चाहिँ कुरा भयो। यसरी भूगोलले भाषाको विकास बनाएको छ।
यो फेरि भेगजाग्लीजीको यो चौथो प्रश्न होला सायद यो। त्यो अघिको प्रश्नमा अघिको चाहिँ तपाईँको ल्होसारको बारेमा सोध्नुभएको छ, अघि नै जवाफ दिइसक्नु भएकोले हामीले नपढाइहाल्छौँ है, मैले देखेको थिएँ तपाईँको पछाडि। चो उहाँको अर्को छ, चो हाइल्यान्ड र लोल्यान्ड भनेर तमु भाषालाई दुई भागमा विभाजन गरिन्छ भने उच्च भागमा बस्ने तमु र होचो भागमा बस्ने तमु दुई भागमा विभाजित हुनुपर्ने देखियो। यस अर्थमा उच्च भागमा बस्ने र होचो भागमा बस्ने तमु छुट्याइदिनुहुन्छ कि? हजुरको भनाइमा टु क्लेब्री र मोर्छे क्लेब्री एकै विधाका दुई थरी खेगीहरू बीच सम्बन्ध नभएको देखिएकोले हजुरको भनाइमा सत्यता अथवा वास्तविकता नभएको जस्तो देखियो, सच्याउनु पर्ने हो कि?
त्यो त अब भाषाको चाहिँ विकास क्रमको कुरा हो। तपाईँहरूलाई चाहिँ चित्त बुझ्दैन भने अहिले नै चाहिँ नि यहाँ टु घ्याब्रीलाई एकातिर राखेर पढाउनुहोस्, मौचा घ्याब्रीलाई एकातिर राखेर पढाउनुहोस्, ल्यागे पुजीलाई एकातिर राखेर पढाउनुहोस्, टोङसे पुजीलाई एकातिर राखेर पढाउनुहोस्, त्यही फरक देखिन्छ।
हजुर, उहाँको अर्को प्रश्न पछाडि।
शास्त्रीय भाषा चोकुईमै पाउने हुनाले ल्होसार तिब्बती भाषा नभई तमुहरूकै मौलिक पुरानो भाषा हो भन्ने मलाई लाग्छ। किनभने तमु पेतालुताको आविष्कार 30,000 वर्षभन्दा पहिले भएको अनुमान भएको हुँदा बसाइ सराईको क्रममा तमुहरूको बसोबास तिब्बतमा छँदा बोन धर्मको व्यापक प्रचार हुँदा तिब्बती बोन मार्गीहरूले तमुहरूको महत्त्व चाडपर्व ल्होसार शब्दलाई स्वीकारी लिन सक्छन्, किनकि राम्रो कुराहरूलाई सबैले स्वीकार्छन्, अनुकरण गर्छन्। यसमा हजुरको विचार बुझ्न सकिन्छ कि?
त अहिले हाम्रो तिब्बती भाषामा जस्तो भए पनि, पेको भाषामा जस्तो भए पनि, अहिलेको हाम्रो बोलीचालीको भाषा के छ, त्यो बोलीचालीको भाषालाई हामीले अपनाउनुपर्छ। त्यस कारणले ल्होसार होइन ल्होसार हो भन्ने मेरो मान्यता हो। अघि नै मैले यसमा चाहिँ नि आफ्नो मन्तव्य प्रकट गरिसकेँ।
लक्ष्य गुरुङ ताङदिङबाट सोध्नु भएको छ, प्लिगी र कुहीको विषयमा अघि नै भनिसक्नु भएको छ। हजुर, धन्यवाद। हजुर, नेत्र तमु स्याङ्जाबाट सोध्नुहुन्छ, तमु जातिको पुर्ख्यौली थलो, पुर्ख्यौली धर्म पेथा लुता पच्यु घेब्री बोनपो लमद्वारा चलाइने संस्कार धर्म कर्म हो, तर तमु समुदायमा प्रवेश पाएको तिब्बती लामावाद वा लामा धर्मले तमु संस्कार संस्कृति धर्म कर्म जोगाउन सक्छ कि सक्दैन, स्पष्ट पारिदिनुहुन्छ कि? अघि जवाफ आइसक्छ मेरो विचारमा।
अघि नै आइसक्यो।
हजुर है,
अघि नै आइसक्यो।
धन्यवाद नेत्र तमुज्यू।
एन्सर आएन।
भेग जागलीजीको पाँचौँ प्रश्न, तमु जातिको भाषा भोट मरमेली समूहमा वर्गीकृत भाषा हो, तर भोट अथवा तिब्बती भाषा नै होइन कि? उसो त तिब्बती भाषा र तमु भाषामा यति धेरै अन्तर हुनुको कारण के होला, स्पष्ट पारिदिनुहुन्छ कि?
तिब्बती भाषाबाट नै तमु भाषाको विकास भएको हुनाले त्यो सम्बन्ध त नहुने कुरै भएन। अहिले बुझ्ने किसिमले कुरा सोध्नुहोस् न, तपाईँले बुझेर बुझ्दै नबुझेको हो कि बुझेर पनि बुझ पचाएको हो कि? किन माउ भाषा नै जस्तो हिन्दी भाषा नेपाली भाषाको माउ भाषा संस्कृत भाषा हो, यहाँ चाहिँ गुरुङ भाषाको माउ भाषा तिब्बती भाषा हो। तर तिब्बती भाषासँग चाहिँ नमिल्दो तिब्बती भाषामा माउ भाषा नपाएका केही भाषाहरू पनि छन्। अहिले चाहिँ यो ट्रेसीमा छापिएको छ भूमिपुत्र सम्बन्धी लेख, त्यो पनि पढ्नु। यहाँका भूमिपुत्रहरूको भाषा हो त्यो तिब्बती भाषामा माउ भाषा नपाउने, तर तिब्बती भाषाबाट नै गुरुङ भाषाको विकास भएको छ। मैले भाषाको विकास क्रमै चाहिँ बताएँ।
यो छैटौँ हो भेग चाग्लीजीको। लेख्ने मात्रै गर्नुभएको चाहिँ के हो? हजुरको भनाइमा पेलुसँगले लम, लेम, कोन र क्लेलाई नसमेटेको भन्ने संज्ञा दिनुभयो, तर यथार्थमा पेलुसङ कुइकीको मात्र संस्था नभएर तमु भनेर गर्दा नै सबै तमुहरूको साझा संस्था हो। तमु पेलुसङ युकेकै कति लम, लेम, कोन र क्ले आजीवन सदस्यहरू छन्, त्यसैले हजुरले पनि पेलुसङलाई बुझ्न नसक्नु भएको हो कि? दुःख लाग्यो।
यो दुःख होइन, मैले गरेको आग्रह हो। अब यसरी जानुपर्छ है भन्ने, अब लामा लामिछाने घले बथाने गुरुङै होइन भन्ने पेलुसँग चाहिँ वरिष्ठ व्यक्तिहरूले केर्लो लेखेको छ टेकान सिंहले। अब कुवारी सर्वजात मिसिएको हुनाले कोनमा भएको, लेयारी लेमा तब सुइताई लम्मा तब, त्यस्तो किसिमको किताब लेखेर अनि समन्वय हुन्छ। म ठुङ भएमु तमु, ठुङ टेकन भएमु तमु भन्ने भन्दाखेरि त्यस्तो किसिमको भाषा बोल्न हुँदैन। यो दुःखको कुरा होइन कि आग्रह गरेको, यसरी जानुहोस् है सबैले समेटेर, किनभने मेरो घ्याम्पे मेरो बोजू भनेर भुतुक्कै सती जाने जस्तो चाहिँ नि पनि चाहिँ नि लामो लामो चाहिँ घले बथानेहरू छन्, उनीहरूको चाहिँ मन चिन्नुहोस् भन्न खोजेको। त्यसमा कसैले दुःख मान्नु पर्ने भने सुख मान्नुपर्छ, खुसी हुनुपर्छ।
गणेश गुरुङ सङ्खुवासभाबाट सोध्नुहुन्छ, पज्यु क्याब्री धर्मगुरु र बुद्धिस्ट लामा धर्मगुरुहरूलाई बुद्धिस्ट धर्ममा गर्ने कि संस्कृतिमा, त्यति स्पष्ट भएन यो।
यो चाहिँ धर्म हो कि संस्कृति हो यो चाहिँ भन्ने। पोजु घ्याब्री धर्मगुरु र बुद्धिस्ट लामा धर्मगुरुहरूमा कसलाई के कतातिर मान्ने भन्ने उहाँको सोधाइ छ।
धर्म भनेको एउटा विधान हो। त्यो धर्मलाई चाहिँ हामीले आफ्नो दैनिक जीवनमा कसरी चाहिँ परिचालन गर्छौँ, कसरी प्रयोग गर्छौँ, त्यो संस्कृति हो। त्यस कारणले हाम्रा पुरोहितहरू चाहिँ सबै धर्मगुरु हुन्। लामा धर्मगुरु, पोजी घ्याब्रे संस्कृति गुरु होइन, सबै चाहिँ धर्मगुरुहरू चाहिँ हुन्।
र मदन गुरुङ गोर्खाबाट सोध्नुहुन्छ, सती घाटु, कुसुन्डा घाटु र बाह्रमासे घाटुमा नाचिने गीत कुन भाषामा गाइन्छ, कृपया प्रश्न पारिदिनुहुन्छ।
कुसुन्डा घाटु भन्ने छुट्टै हुँदैन, सती घाटु र बाह्रमासे घाटु हो। कुसुन्डा भनेको सती घाटु अथवा बाह्रमासे घाटुको एउटा खण्ड हो। अब यसमा चाहिँ नि पुरानो खस भाषामा यसको गीत छ, त्यसमा चाहिँ अवधि भाषाको चाहिँ धेरै प्रभाव छ। जस्तो आवेला, जावेला, खावेला भन्ने अवधि भाषाको चाहिँ कुरा हो। किनभने यो अवध क्षेत्रमा विकास भएको हो यो घाटु। अवध क्षेत्र भनेको नवलपुरमा।
राजेन्द्र धनमय भुका गाउँबाट सोध्नुहुन्छ, हाम्रो पितृ पूजामा काठमार गर्नुहुन्छ कि हुँदैन, त्यति मात्रै छ।
अब यसमा मैले अघि नै भने, बायोडाइभर्सिटी, डाँफे चरण माछा चरणको कुरो छ। अघि नै पनि मैले भने नि, मैले अघि नै भन्दैछु, कस्तो कुरो नबुझेको कि बुझेर पनि बुझ पर्दैन। डाँफेको मासु चाहिन्छ, असला माछा चाहिन्छ भने, तर डाँफे अहिले कहाँ पाउने? डाँफेको सट्टा एउटा कुखुरो काट्नु पर्यो, कुखुरो पनि काट्नु पर्दैन, कुखुराको चाहिँ अन्डाको एउटा अमलेट बनाउनु पर्यो। तर घलेर र चाहिँ नि घ्याब्रीले कुखुरा मासु नखाने हुँदा एउटा माछा राखेर पनि चाहिँ पितृपूजा चाहिँ गर्नुपर्छ भनेर अघि नै प्रश्न बनाइसकेको।
राजेन्द्र गुरुङको अर्को प्रश्न पनि रहेछ, यो चाहिँ अलिक धनमय गुरुङहरूको वंशावलीमा गुरुङहरू 18 पुस्ता प्युठानको मलवा भन्ने ठाउँमा 24 राजाहरू भएको वर्णन छ। अनि त्यही राजवंशको क्रममै विपुलचन्द राजाका छोराहरू गोपीचन्द र महाचन्दको सन्तान हामी सबै गुरुङहरू लामा लाम्साने घले भुटाने हो भन्ने बुझिन्छ। त्यसैले हामीले घोला सोथरभन्दा अगाडिको बसोबास गरेको ठाउँहरू पनि डिस्कभर गर्नुपर्ने देखिन्छ भनेर।
यो संवेदनशील कुरा हो, यसमा म प्रवेश गर्न चाहन्न।
हो नि त, त्यो साध्यै नहुने कुरा त के सोधिराखेको नि त। गुगल सर्च गरे नि हुन्छ अहिले कति किताबहरू छ त। त्यो अननेसेसरी कुराहरू सोध्नु हुँदैन बिचरा, कति घन्टा भइसक्यो।
रामप्रसाद एम तमु सोध्नुहुन्छ, लामा गुरु र घ्याब्रे गुरुहरूले शिरमा लगाउने थोङ्गाबारे प्रश्न पारिदिनुहुन्छ कि? शिरमा लगाउने त्यो।
यसले त अब उहिले उहिले लामाको उर्गेन र घ्याब्रेको उर्गेन एउटै थियो। गुरुङहरूले पेन्टिङ लेख्न जान्दैनथे, सबै भोटे लामासँग किनेर उर्गेन चाहिँ लगाउँथे। तर अहिले गुरुङहरूले पनि पेन्टिङ गर्न जानेको हुनाले हाम्रो उर्गेन त चाहिँ लामाको उर्गेनसँग मिल्यो भनेर पोखराको सतीघाटमा आएपछि घ्याब्रेहरूले उर्गेन फेरेको छ। तर उर्गेन फेरे पनि देउताको नाम त उही छ। स्याहार धर्जे सम्बर रिमी चुनी भू नामा थाहे झ्याङ तने उही नामर नाचे। लामाले पनि त्यही भन्छ, घ्याब्रेले पनि त्यही भन्छ। त्यो उर्गेन फेरेर के काम लाग्यो? देउता नामर नाचे भन्ने अर्कैको चाहिँ पेन्टिङ लगाएर भयो, त्यो त पावरै आउँदै आउँदैन। पावर आउनलाई त त्यही त्यही देउताको पेन्टिङ लगाउनु पर्यो, पूर्व पश्चिम उत्तर दक्षिण पूर्व। त्यस कारणले त्यो चाहिँ उर्गेन चाहिँ एउटै हो, अहिले आएर फेर्यो, तर देउताको नाम फेर्न सकेको छैन।
हिरा मोङछै क्लेप्री तमुले सोध्नुहुन्छ, यो हुन त उसो रहेछ, तर अब टु क्लेप्री चो पढ्ने र मोङछै क्लेप्री लो दक्षिण ओ लो पे पढ्ने, तर मोङछै क्लेप्री गुरु नै टु क्लेप्री निवर से नै हो, जुन अदरसी खेले म्हिबर्सेबाट नै लिएको हो। म्हिबर्सेमा मामा अदरसी से भान्जा र यो बेलामा क्रोम्छेको पराजय भ्ले थिए खुए, यसरी अरू थरहरूले सिकेको रहेछ। र म्हिबर्सेको छोरा लिथु झ्यापलले केही फरक बनाए पनि मेसो र अर्थमा हजुरहरूले भने जस्तै एउटै हो रहेछ। यो त क्वेसन होइन रहेछ। हजुरहरूले छेसी म्यागजिनमा घेब्री र लमको उर्गेन पञ्चबुद्धको फोटो राख्छ भनेर भन्नुभएको रहेछ, तर दिशा अनुसारको रङ लगाउँछ, त्यो सही हो र त्यहाँ बुद्धको नाम आउँदैन, हामीले यसरी भन्छौँ। यो चाहिँ प्रश्न होइन रहेछ, माफ गर्नुहोस्, सुझाव रहेछ। धन्यवाद।
बिहेमा कस्तो फरक हुन्छ भनेदेखि गुरु त एउटै हो। मैले भने नि गुरु त टु हो, टुबाट नै भौसले सिकेको। तर अब अहिले नै भन्ने हो भने लेकाली पोजीहरूको बिहे, लकाली पोजीहरूको सेर्का र कछाडे पोजीहरूको बिहे र सेर्कामै फरक छ। अहिले नै पनि त्यो कछाडतिरको पोजीहरूले कस्तो सेर्का गाउँछ, भिखनर के भिखनर के इन्द्र कमल टर के भन्छ। सिक्लेसको पोजीले इन्द्र कमल टर भिके भन्छ छैन। कछाडको लेकाली पोजीहरूले सेर्का गाउँदाखेरि त चाहिँ शुभ ल अब खास्टो तन्नाहरूले चाहिँ नि यसो गरी पोहोर बाँध्छ। कछाडतिरको हातेमालो ल रि छैन भन्छ। हातेमालो भनेको कुन शब्द हो? त्यो नेपाली शब्द होइन, त्यो खाटोले बेर्ने चलन छैन। त्यो गर्मी भएर चाहिँ एउटा विषय खास्टो ओढ्न नसक्ने चैत वैशाखमा भनेर हातेमालो गर्ने चलन ल्यायो। त्यसरी फरक आयो नि। आखिर त्यही लेखेपछि नै हो। इन्द्र कमला टर भिखे भन्नेहरू हातेमालो र रि छैन भने त्यही लेखेपछिहरू नै हो। मैले सुनेको छु लामा गाउँको 15को चाहिँ नि लेखे पोजीहरूले सेर्का गाएको दुलेगौडामा। त्यस कारणले गुरु उही भयो भने एउटा एउटा तल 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 सर्दै आएपछि पहेँलो के अरे पँधेरो सर्दै आएपछि पहेँलो फेर्दै आएपछि भाषा फेर्दै फेर्दै जान्छ। अहिलेको भाषा कसरी चाहिँ फरक पर्दै आयो। हामी सिक्लेसबाट आएको, सिक्लेसको भाषा र हामी याङ्जोपट्टिको भाषा फरक भइसक्यो। त्यसरी चाहिँ भाषिक विकास त्यसरी हुँदै जान्छ।
र आफ्नो नाम लेख्न भुल्नु भएछ उहाँले। तिनवटा प्रश्न छ। मरेपछि अर्कोमा छोरी ज्वाइँ चाहिने नभई नहुने, दागबत्ती दिन फेरि छोराई मात्रै चाहिने, छोरीले दिन नपाउने छ होइन, यो किन होला भन्नुभएको छ। अर्को चाहिँ पच्यु र घ्याब्रीको प्रशिक्षण कसरी हुन्छ? पच्यु र घ्याब्रीको प्रशिक्षण कसरी हुन्छ? प्रशिक्षण।
ए अब यसमा त मैले अघि नै भने नि त, त्यस्तै कुरो गर्ने हो भने छोराले मोरमिसा भनेको उहिले उहिले त बाउ मर्दाखेरि जुङ्गा खौरने, आँखी भुइँ नखौरने, अनि आमा मर्दाखेरि चाहिँ नि जुङ्गा नखौरने, आँखा भुइँ खुर्कने, कपाल चाहिँ बाउ मरे पनि खुर्कने, आमा मरे पनि खुर्कने, त्यस्तो चलन थियो अरे गुरुमा। अनि छोराले कपाल खौरन्छ, दागी जुङ्गा खुर्कन्छ, छोरीले कपाल जुङ्गा किन खौरिन त? त्यस कारणले छोरीको कर्म क्रस गर्ने, क्रस भनेको शुद्ध गर्ने, छोराले चाहिँ दागबत्ती दिने, टालो खोज्ने, दुःख बोक्ने। किन टालो खोज्नलाई त चाहिँ कपाल खौरन पर्यो, मोरमिसा गर्न पर्यो। त्यस कारणले छोराको कर्म छोरीको कर्म त्यो हो। अब घ्याब्रे पोजीको चाहिँ प्रशिक्षण त उहिले उहिले चाहिँ नि अहिले पोखराका क्रमशःहरूको त थाहा छैन, ल्याङ्गैहरूको चाहिँ नि एउटा प्रशिक्षण केन्द्र चाहिँ बनाएर अब क्याम्पस जान्छ, स्कुल जान्छ, अनि बिहान बेलुका त्यहाँ पढाइ प्रशिक्षण चलाएको छ अरे भन्ने चाहिँ सुनेको छु। उहिले उहिले त दिनभरि काम गर्यो, बेलुका चाहिँ गुरुको घरमा गएर चाहिँ पढ्ने, त्यसरी चाहिँ प्रशिक्षण चाहिँ गर्थ्यो।
र चन्द्रप्रसाद गुरुङ बेसी सरबाट यही गोत्राको बारेमा सोध्नुभएको छ, यसको उत्तर गइसकेको छ, धन्यवाद। र चित्र कोल्मे गुरुङ क्लेन कोलमा कुदी स्याङ्जाबाट सोध्नुहुन्छ, तमु फोरमलाई प्रश्न, ल्होसार तमुहरूको धार्मिक कि सांस्कृतिक पर्व हो? 1 नम्बर। 2 नम्बर, संस्कारमा जातीय परिचय हुन्छ तर धर्ममा हुँदैन भने गुरुङहरूको मूल धर्म के हो? 3, रिपा खिबा ती कारणसहित दुःखमा, मृत्युमा, बिमार र चोटपटक लाग्दा रूपा है रिपा। 4 नम्बर छ, ल्होसार विभिन्न दिनमा मान्ने चलनले गर्दा ल्होसार कहिले हो भन्ने चलन नै बस्न लागेको देखिन्छ। तमुहरूले यो पर्व ल्होसारकै दिनमा मान्न नसक्नु कारण के होला? के यसो गर्नाले आउने पुस्तालाई सही शिक्षा मिल्ला? 5 नम्बर, पहिला पहिला त्यही लम्बा पज्यूले 3 राते अर्को अहिले 1 राते गर्दछन्, के यसो गर्दा विधिमा फरक हुन्छ? होइन भने किन सुरुबाट यो कतिको त अघि नै उत्तर दिइसकेको छ, हजुरले जतिको उत्तर दिन चाहनुहुन्छ।
अर्को बारेमा त अघि नै कुरा नै आइसकेको छ। अब त्यो सुधार र संशोधनको चाहिँ कुरा आयो। अब त्यही लामाले त्यही किताब पढेर काटमार गर्ने, अब अहिले चाहिँ नि त्यही किताब पढ्ने काटमार नगर्ने भन्ने सुधार र संशोधनको कुरा हो। 3 राति 1 राति एक दिनको कुराहरू समय सापेक्षको यजमानहरूको चाहिँ नि आफ्नो खुसीको कुरा हो।
र यो चाहिँ तल उसको नि हरिदाई यो क्वेसन भयो या भएन थाहा भएन, राम्रोसँग सुन्नुहोस्। यो भइसकेछ, जसले पठाउनु भएको पनि बोन धर्मको बारेमा रहेछ, राखिदिएँ मैले, धन्यवाद। हामी पज्यू घ्याम्पी लमाहरूलाई पए 3 दिनलाई एक दिनमा गर्नु पर्यो भनेर जबरजस्ती गर्नु खोज्दैछ। मेलोमेसोसँग गर्ने बिहेलाई कसरी एक दिनमा सक्ने, त्यो त समय छैन भनेर दाल भात चटनी तरकारी एकै ठाउँमा खिचडी पकाए जस्तो भयो, जस्तो छ भएन। निद्रा लाग्यो भनेर रात पार्न त सकिएन नि, जजमानहरूलाई प्रश्न पारिदिनुहुन्छ कि? खेगी समिति युकेबाट यो क्वेसन।
अब यसलाई त मैले अघि नै भने, धर्म भनेको एउटा विधान हो र धर्म भनेको समय सापेक्ष हुनुपर्छ। कस्तो ठाउँमा चाहिँ बस्ने, कस्तो समयमा के कर्म गर्ने भन्ने नीति नियम, जस्तो अहिले चाहिँ संविधान सभा भनेको छ। धर्म भनेको पनि अघि त्यस्तै मैले अघि नै भनेको धिग्रे चोकाहरू चाहिँ बसेर गरेको कुरा। जस्तो अब हामी मुस्ताङमा छँदाखेरिको कुरो, मनाङमा छँदाखेरिको कुरो भिन्दै थियो, घोलामा आएपछिको कुरो भिन्दै भयो। कतिपय भोटे संस्कृति हामीहरूले छोड्यौँ। अहिले सिक्लेस ताँती खिलाङ उता भुजुङ लेकाली गाउँका चाहिँ यहाँ आमा दिदीबहिनीहरू होला, तान बुन्ने चाहिँ जुन पद्धति हो म्यार, भोइम्यार तमुम्यार भन्ने हुन्छ। भोइम्यार भनेको भोटे पद्धति, तमुम्यार भनेको चाहिँ गुरुङ पद्धति। भोइम्यार अलिक अविकसित हुन्छ, त्यसको सागपात थोरै हुन्छ। तमुम्यारको सागपात अलि धेरै हुन्छ, अलि विकसित खालको हुन्छ। भन्दाखेरि कि भाषामा पनि भोइकी र तमुकीमा फरक आएको छ। कोइडो म्यार तान बुन्ने चाहिँ पद्धतिमा त भोइम्यार तमुम्यार भन्ने आयो भने संस्कृतिमा पनि चाहिँ भोइम्यार तमुम्यार आयो। यसमा कतिपय सामाजिक यो हिन्दू राजाहरूसँग सम्पर्कले गर्दाखेरि पनि अनि भोटेबाट हामी गुरुङ भएर चाहिँ शासन सत्तामा चाहिँ अघि बढ्न थालेको छ। जस्तो मनाङमा मनाङ र मनाङे गुरुङ र चाहिँ लमजुङे गुरुङको सिमाना कहाँ हो? सामेदेखि माथि सुके खोला भन्ने छ। सुके खोलादेखि तलको गुरुङले गाईको मासु खान पाइँदैन, सुके खोलादेखि माथिको मनाङेले गाईको मासु खान पाइन्छ। तर माथि गाईको मासु खानेले दुवालबन्दी सिपाही बन्न पाइँदैन, तलको गाईको मासु नखानेले दुवालबन्दी सिपाही बन्न पाइन्छ। उनीहरूले जात मासेर दास दासी बनाउन पाइँदैन। कुरो त्यो हो।
हजुर, टेकबहादुर गुरुङ पैरीबाट सोध्नुहुन्छ, युकेमा मान्छे मर्दा सिनो हस्पिटलमा छ तर 3 दिनको दिनमा भात दिन्छ। मैले बुझेअनुसार सिनो नफालीसम्म भात नदिनुपर्ने थियो, के त्यसो गर्दा मरेको मान्छेले पाउला? कृपा गरी बताइदिनु।
त्यो पनि मैले अघि नै भने, रीतिथिति भनेको ठाउँ र समय परिस्थिति अनुसार। गाउँठाउँमा त अब आज मर्यो भोलि फालिहाल्छ, र यहाँ त चाहिँ महिनौ दिन चाहिँ पर्खन पर्ने, नेपाल जाँदाखेरि महिनौ दिन चाहिँ पर्खन पर्ने। त्यस कारणले 3 महिना दिनसम्म भातै नदिइकन चाहिँ राख्ने भन्ने भएपछि परिस्थिति चाहिँ मिलेन। त्यस कारणले चाहिँ नि अब ठाउँ अनुसार, परिस्थिति अनुसार अब त्यो चाहिँ भात दिने, गुरुको चाहिँ 3 दिनमा भात दिने हो। अहिलेको नयाँ लामाहरूले 4 दिनमा भात दिन थालेको छ। त्यो 4 दिन हाम्रो चाहिँ परम्परा होइन, 3 दिनमा चाहिँ दिने हो। त्यस कारणले मान्छे नसेला पनि समय परिस्थिति अनुसार मरेको 3 दिनमा भात दिए पनि केही फरक पर्छ जस्तो लाग्दैन।
मिनबहादुर गुरुङ तानचोकबाट सोध्नुभएको छ, गोडुवा दिने चलन र ढोकबेट फुकाउने बारेमा प्रश्न पारिदिनुहुन्छ कि?
अहिले नै क्रमोत्तीर्णमा आइसक्यो।
बल्लभ गुरुङ धरान हाल स्विन्डन युकेबाट सोध्नुहुन्छ, तमु गुरुङहरूलाई हिन्दू धर्मावलम्बी होइनौँ भनेपछि अहिले व्यापक रूपमा तमुहरूलाई हिन्दूकरणबाट रोक्न के सुझाव दिनुहुन्छ? धन्यवाद। तमुहरूलाई हिन्दू धर्मावलम्बी होइनौँ भनेपछि, अब तमुहरू हिन्दू धर्मावलम्बी होइनौँ भनेपछि अहिले व्यापक रूपमा तमुहरूलाई हिन्दूकरणबाट
रोक्नलाई।
हिन्दूकरण गरिएको छ होइन, रोक्न के सुझाव दिनुहुन्छ हिन्दूकरण नहुनको?
अहिले हिन्दूकरण व्यापक रूपमा भएको छैन। अहिले कुनै बेलामा संस्कृताइजेसन भन्थे, हिन्दू धर्ममा लाग्ने। अहिले डिसंस्कृताइजेसन, हिन्दू धर्मबाट चाहिँ नि आएर आफ्नो सनातन कुल धर्ममा चाहिँ लाग्ने त्यस्तो किसिमको अभियान छ। हिन्दू धर्मको चाहिँ चाप छैन। बरु अब अहिले चाहिँ क्रिस्चियन धर्मतिर चाहिँ उन्मुख भइरहेको छ गुरुङहरू गाउँ गाउँमा। हिन्दूमा लागेपछि हिन्दूहरूले त सहभागिता, शासनमा चाहिँ सहभागिताको कुराहरू, अख्तियारको कुराहरू, के सुख सुविधाको कुराहरू त्यस्ता दिन्थे। तर क्रिस्चियनले त चाहिँ सबै कुरा चाहिँ यो पनि गर्न हुन्न, यो पनि गर्न हुन्न भन्ने, आफ्नै बाबुआमा मरे पनि लास छुन हुन्न चाहिँ भन्ने, पूजा गरेको आज पूजा गरेको मासु पनि नखाने, प्रसाद पनि चाहिँ नखाने, छिछि गर्ने, घिनघिन गर्ने, त्यस्तो किसिमको चाहिँ अवस्था आएको छ। अहिले मैले भने नि दसैँ मान्नै पर्छ भन्ने बाध्यता केही पनि छैन, मान्छ भने आफ्नो खुसीको कुरा हो। त अघि त यस्तो बाध्यता थियो, त्यस कारणले अहिले हिन्दूकरणको चाहिँ अभियान अहिले त्यति चर्को रूपमा चाहिँ छैन, आफ्नो खुसीको कुरा हो।
दुईटा छ यहाँ, दिलमाया गुरुङ, माया गुरुङ दुईजना थानकोटबाट र टेकनसिंह गुरुङ बराल डाँडाबाट सोध्नुभएको हजुरहरूले उत्तर पाइसक्नुभएको छ, यो लास नफाल्दै दिने बारेमा रहेछ, अघि उत्तर दिइसकेको छ। भेमसोती हजुरले लेखिसक्नु भएको छ भने पास गरिदिनुहोस्, त्यो पढिदिइहाल्छु। भरे परेन हजुर। यो प्रश्नोत्तरको सेसन यहीँ आएर अन्त छ। धन्यवाद आदरणीय